अर्थात् ट्रेलर चाहिँ आज हेरौँ है कस्तो रहेछ हैन। अब 3 दिन मात्र बाँकी छ हैन, कस्तो हुन्छ हेरौँ है। अब त्यो चाहिँ यो चाहिँ दयाहाङ राईको हैन एकदमै माया प्रेमको कुराकानी भइराखेको छ हैन। अनि तपाईँ हलमा पक्कै पनि आफ्नो माया प्रेमसँग जानुहुन्छ होला हैन। तपाईँ पनि अब यसरी हेरेर हैन रोमान्टिक लिन सक्नुहुन्छ हलमा आफ्नो माया प्रेमले लगेर हैन। अब म चाहिँ के गर्ने हैन, अब घरकोले लगेर जाने, अब तपाईँले थाहै नै छ हैन, जानु होला तपाईँ पनि हैन। फेरि अरू हेरौँ है, एक ठाउँ रमाइलो छ हैन। अब सायद तपाईँ पनि हलमा गएर हेर्नु होला मजाले हैन। म पनि जान्छु, यही असार 28 गते लाग्दैछ हैन हरेक हलमा हैन। चलिराखेको छ यहाँ हैन पुरानो मौलिकहरू हैन, एकदम रमाइलो भइराखेको छ हैन। यस्तो रमाइलो पनि सायद आफ्नो गाउँघरतिर पनि भइरहन्छ हैन, सायद तपाईँको गाउँघरतिर पनि हुन्छ कि हुँदैन कि। यस्तो डर लाग्छ कि आफू त कहिले जन्मेकोदेखि लडेको छैन हैन, कहिलेकाहीँ बुढीसँग चाहिँ लडेको छु।
आफ्नो सालीसँग जिस्किँदा योलाई के को खसखस?
यसको बिहे होला जस्तो लाग्दैन मलाई। बाउआमाले एकातिर ताक्छ, छोराले अर्कोतिर ताक्छ।
कसको छोरी हो?
केटाकेटीले एक अर्कालाई मन पराइसकेका छन्।
अब यो उमेरमा एकअर्कालाई मन पराउने भन्ने कुरा नौलो होइन। केटा चाहिँ घरज्वाइँ नै चाहिन्छ।
अब यहाँ चाहिँ घरज्वाइँ बस्नुपर्ने हैन, घरज्वाइँ भनेपछि सायद कतिपय केटा साथीहरूको आङ झिरिङ्ग गरिसकेको होला हैन। घरज्वाइँ पनि ठिकै हो, राम्रो। अब यहाँ चाहिँ कसको विवाह हो भइराखेको छ हैन मजाले। अब घरज्वाइँ बसिसकेपछि यसरी सबै काम गर्नुपर्ने, जाँतो पिट्नेदेखि लिएर सबै गर्नुपर्दो रहेछ हैन। यो चाहिँ उसको घरज्वाइँ फिल्मको ट्रेलर हो हैन, यसरी अगाडि दिनुभएको छ हैन।
त्यो पनि खाना खानै आएको रहेछस्।
जति गरे पनि चित्तै बुझ्दैन।
यहाँनिर आउँदा चाहिँ धेरै पीडित देखिनुहुन्छ हैन हाम्रो दया दाइलाई चाहिँ। अब किनभने चाहिँ घरज्वाइँ बस्दा चाहिँ धेरै पीडा हुँदैछ नि।